अहिले हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्रमा रहेको पुनर्वास नगरपालिकामा आएका छौँ। पुनर्वास नगरपालिकाको वस्तुस्थितिबारे यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। विशेष गरेर 2082 साल भाद्र 24 गते भएको अकल्पनीय घटनापछि पुनर्वास नगरपालिकाको वस्तुस्थिति कस्तो छ भन्ने विषयमा यहाँलाई यो भिडियो क्लिपबाट चाहिँ प्रस्तुत गर्न चाहन्छौँ। यो बाहिरको अवस्था हो। हाम्रा केही सामग्रीहरू चाहिँ बाहिर ल्याएर नष्ट गरिएका छन्। यो देख्न सक्छौँ, हाम्रो यो खानेपानीको ट्याङ्की हो। यो खानेपानी ट्याङ्की पनि बाहिर थियो, यसलाई पनि पूर्ण रूपमा नष्ट गरिएको छ भने उतापट्टि हाम्रो केही कुर्सीहरू, केही त्यसपछि बस्ने चिजहरू थियो, त्यो पनि सम्पूर्ण रूपमा नष्ट भएको छ। कुर्सी लगायत सम्पूर्ण कुराहरू नष्ट भएको कुराहरू छ, यो देख्न सक्नु।
अँ, त्यसो।
हाम्रो राजस्व शाखा रहेको थियो। विशेष गरेर राजस्व शाखामा चाहिँ बाहिर आउने हाम्रो बाहिर आउने जो क्लाइन्टहरू छन्, हाम्रो सेवाग्राही छन्, सेवाग्राहीलाई चाहिँ बस्नको लागि यो हामीले एसी सहितको रुम जडान गरेका थियौँ बाहिर। यो एसी सहितको रुम पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने राजस्व शाखा माथि पङ्खा छ, त्यो पङ्खा पनि पूर्ण रूपमा नष्ट भएको छ भने एसी हामी त्यहाँनिर एसी पनि मजाले देख्न सक्छौँ, एसी पनि पूर्ण रूपमा नष्ट भएको छ। विशेष गरेर सेवाग्राहीको लागि, सेवा सुविधाको लागि राखिएको यो एसी पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। बाहिर चाहिँ वेस्टेज सामानहरू हुन् जो लिलाम गर्नको लागि यहाँ स्टोर गरिएका थिए। प्रयोग भइसकेपछि नष्ट भएका चिजहरू जो लिलाम गरिन्छ ती चिजहरूको लागि यहाँ राखिएको थियो। यी चिजहरू पनि कुनै चिज छैन, सबै चिजहरू नष्ट भएको छ।
यो कालो भागहरू यताउति सबै यो एसीको यो
यो एसीका चिजहरू हुन्, आउटर बक्स, आउटडोर एसीहरू हुन्। यी चिजहरू कुनै पनि रहेको छैनन्, यी सम्पूर्ण एसीहरू नष्ट भएका छन्। लागि चाहिँ पानी स्टोरेज गर्ने ट्याङ्की हो, यहाँ पनि पूर्ण रूपमा क्षति पुर्याइएको छ।
पानी तान्ने मेसिन समर्सेबल।
पानी तान्ने मेसिनदेखि लिएर सम्पूर्ण कुराहरू नष्ट गरिएको छ यहाँनिर पनि।
यो भित्रको यो पानी पनि देखाइदिनु यतातिर।
भइहाल्यो त्यो गर्नु। विशेष गरेर यहाँनिर हामीले सेवाग्राहीका लागि पिउने पानीको व्यवस्थापन गर्न यो मेसिनहरू राखेका थियौँ। यो पनि पूर्ण रूपमा क्षति भएको छ। कार्यालयबाट भित्र प्रवेश गर्छौँ। भित्र प्रवेश गरिसकेपछि यो भित्रको अवस्था, सेवाग्राहीलाई यहाँ बस्ने सुविधाहरू थियो, यो पूर्ण रूपमा क्षतिविच्छेद भएको छ भने यतापट्टि हाम्रो यो स्तनपान कक्ष, यतापट्टि स्तनपान कक्ष रहेको थियो। यो स्तनपान कक्ष पनि पूर्ण रूपमा नष्ट भएको थियो। यतापट्टि हाम्रो दर्ता चलानी रहेको थियो, यो दर्ता चलानीको पनि पूर्ण रूपमा क्षतिविच्छेद भएको छ। त्यसै गरेर यतापट्टि मेडपा शाखा थियो, यो महिला विकास र उतापट्टिको मेडपा शाखा रहेको थियो, त्यो पनि सम्पूर्ण रूपमा क्षतविच्छेद भएको छ, नष्ट भएको छ, केही पनि बाँकी छैन।
महिला विकास।
भित्र यता जाउँ, यतापट्टि शासन हुँदै स्टोर र हाम्रो प्राविधिक शाखा रहेको थियो।
यता जाउँ।
त्यसै गरेर यो शाखा चाहिँ हाम्रो भूमिको शाखा रहेको थियो। सबै 11वटा वडाका चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीका फाइलहरू अन्तिम चरणको कामको लागि यहाँ ल्याइएर स्टक गरिएको थियो। आज र भोलि विशेष गरेर 29 गते र 30 गते नगर स्तरीय सहजीकरण समितिको बैठक गरी त्यसलाई फाइनल गरेर माथि पठाउने हाम्रो अन्तिम तय भएको थियो। यो फाइलहरू कुनै पनि एउटा फाइल पनि बाँकी रहेको छैन। त्यसै गरेर यतापट्टि हामी देखाउन सक्छौँ, यो चाहिँ हाम्रो प्रशासन शाखा रहेको थियो। यहाँ विशेष गरेर हाम्रा महत्त्वपूर्ण निर्णयदेखि लिएर सम्पूर्ण कर्मचारीका फाइलहरू रहेका थिए। त्यसै गरेर एसी अनि पङ्खा, अनि हाम्रो यो चाहिँ पार्टेसन गरिएको कुरा कुनै पनि कुराहरू बाँकी छैन, यो सम्पूर्ण कुराहरू नष्ट भएको छ। हामी देख्न सक्छौँ यहाँ हाम्रा विशेष गरेर 2071 सालदेखि नगरपालिका स्थापना भएदेखिका निर्णयहरू चाहिँ राखिएका थिए। यो निर्णयहरू चाहिँ कुनै पनि निर्णयहरू बाँकी छैनन्, यसमा सम्पूर्ण कुराहरू नष्ट भएका छन्। हामी खरानीको डल्लो मात्र देख्न सक्छौँ। कार्यपालिका लगायत त्यो हाम्रो चाहिँ पालिकाभरिलाई चाहिँ विद्युतको चाहिँ कन्ट्रोल गर्ने कन्ट्रोल प्यानल रहेको थियो। यो पनि केही बाँकी छैन, यो सम्पूर्ण रूपमा ध्वस्त भएको छ। विद्युत आपूर्तिमा पनि हाम्रो कठिनाइ भएको छ, हामी देख्न सक्छौँ। त्यसै गरी यो इन्टरनेटको कुरा थियो, सिसी क्यामेराको इन्टरनेटको कुराहरू यसमा चाहिँ गरिएको थियो। यो पनि कुनै पनि छैन बाँकी, सम्पूर्ण रूपमा ध्वस्त भएको छ, नष्ट भएको छ। यो विशेष गरेर स्टोर शाखा रहेको थियो। सम्पूर्ण सामग्रीहरू जति पनि हामीले बिक्री किनेका सामानहरू रहेका छन् त्यहाँ स्टक गर्ने र यहाँबाट नै सप्लाई हुने थियो। यो पनि हाम्रो केही पनि बाँकी छैन। यसमा न फाइलहरू छन्, न दस्तावेजहरू छन्, न हाम्रा सामग्रीहरू छन् भने कतिपय हाम्रा सम्पूर्ण ल्यापटपहरू पनि स्टक भएका ल्यापटप, बिक्री बनाउन राखिएका ल्यापटपहरूदेखि लिएर फाइलहरू पनि केही बाँकी छैनन्। यो सम्पूर्ण रूपमा ध्वस्त भएको छ। यो हाम्रो राजस्व शाखा रहेको थियो। सम्पूर्ण कुराहरू विशेष गरेर 11वटा वडामा पनि राजस्वको चाहिँ कन्ट्रोल सिस्टम यहीँबाट हुने थियो। यहाँ पनि केही पनि बाँकी छैन। कम्प्युटर, ल्यापटप लगायत हाम्रो एसीहरू, फाइलहरू सम्पूर्ण कुरा केही पनि बाँकी छैन। यो पनि हाम्रो पूर्ण रूपमा छेदविच्छेद भएको छ भने भवनको अवस्था पनि, यो भवनको अवस्था पनि जलेर यस्तो नाजुक अवस्थामा देख्न सक्छौँ। यो सम्पूर्ण कुराहरू यसरी निस्किराखेको छ। यो भवन पनि चल्ने कि नचल्ने भन्ने कुराहरू रहेको छ। हाम्रो प्रशासनको अर्को शाखा रहेको थियो। यहाँ हाम्रा पुराना पुराना माइनोटदेखि लिएर नयाँ नयाँ माइनोट राख्ने गरेका थियौँ। 2071 सालमा स्थापना भएदेखिकै विभिन्न माइनोटहरू, विभिन्न निर्णयहरू राखिएका थिए। त्यो पनि कुनै अवस्थामा छैन। शाखा रहेको थियो। योमा पनि सामाजिक शाखाबाट चाहिँ सेवा प्रवाह गरिने चाहिँ सम्पूर्ण कुराहरू थियो। यो पनि जलेर नष्ट भएको थियो भने सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ हाम्रो यहाँनिर यो प्राविधिक शाखा IT section रहेको थियो। IT सेक्सनमा यहाँबाट हाम्रो मातहतमा भएका सम्पूर्ण कार्यालयहरूको कन्ट्रोल सिस्टम त्यो रहेको थियो। यो कन्ट्रोल सिस्टम, यो सर्भर, हामी यहीँ इन्टरनेट सर्भरको कुराहरू छ। यो इन्टरनेट सर्भर हामी यहीँबाट नै कन्ट्रोल गर्थ्यौँ र यहीँबाट सञ्चालन गर्ने अवस्था थियो। यो पनि कुनै केही पनि बाँकी छैन, हामी देख्न सक्छौँ। यो कुराहरू पूर्ण रूपमा छेद विच्छेद भएको छ भने हामी देख्न सक्छौँ। यो भवनको अवस्था पनि यस्तो छ। यसरी चाहिँ हाम्रो यो भवन गइसकेको छ, यस्तो अवस्था गरिएको छ। यो भवन पनि काम नलाग्ने अवस्थामा आएको छ। यसलाई पनि यो केही पनि बाँकी छैन, यो खालि खोक्रो मात्र बाँकी हो, यो केही छैन बाँकी। यहाँबाट माथि जान सक्छौँ। माथिको अवस्था पनि यो रहेको छ भने यो हाम्रो आग लागि हुँदाखेरिमा यो पानीको प्रेसर दिने हो। यो पनि केही बाँकी छैन। यो विशेष गरेर भवन स्थापना सँगसँगै यो पनि जडान गरिन्थ्यो। आग लागि हुँदाखेरिमा पानीलाई कसरी गर्ने भन्ने योको अवस्था पनि केही पनि।
यसको यो पानी आउने सिस्टम पनि सुरुमा नै आन्दोलनकारीहरूले मेन ठाउँमै तोडफोड गरेर यो कामै नगर्ने बनाएको अवस्था छ।
त्यसै गरेर यो हाम्रो नगर उपप्रमुखको कार्यकक्ष रहेको थियो। यसमा चाहिँ आगजनी चाहिँ भएको छैन, तर अन्य सम्पूर्ण कुराहरू छेद विच्छेद अवस्थामा राखिए, यो तोडफोड गरिएको छ। यहाँ पनि हामी देख्न सक्छौँ एसीको अवस्था पनि त्यस्तै छ। त्यस्तै गरेर यो सोफाहरू, कुर्चीहरू, यहाँनिर टेबलहरू, यो केही पनि देख्न सकिँदैन। यो हामी देख्न सक्छौँ। यहाँ दराज थियो, यसको अवस्था पनि यस्तो अवस्था रहेको छ। यो पनि कुनै काम नलाग्ने अवस्थामा रहेको छ।
डायरी एउटा छुट्याएछ। डायरी।
माथिको एसी र माथिको पङ्खा पनि देख्न सक्छौँ। पङ्खालाई त्यो एसी रहेको छ भने यतापट्टि हामी पङ्खा पनि देख्न सक्छौँ। पङ्खालाई कसरी तोडिएको छ, त्यो मान्छेले जबरजस्ती त्यहाँनिर मान्छे चढेर त्यसका पुरै पाताहरू नुगाएको छ।
हामी यो आर्थिक प्रशासन शाखामा प्रवेश गर्दैछौँ। आर्थिक प्रशासन शाखा हो यो हाम्रो। यो आर्थिक प्रशासन शाखामा विशेष गरेर दुई आर्थिक वर्षका सम्पूर्ण फाइलहरू रहेका थिए। यो देख्न सक्छौँ हामी, कुनै पनि फाइलहरू बाँकी छैनन्। कम्प्युटर, ल्यापटप, प्रिन्टरदेखि लिएर यो पार्टेसन गरिएको थियो, यो पनि केही पनि अवस्थामा छैन। बाँकी हामी यहाँनिर एसी थियो एउटा, त्यो एसी पनि छैन। माथि पङ्खाहरू सब जलेर नष्ट भएका छन्। त्यसै गरेर भवनको स्थिति हेऱ्यो भने माथि त्यसरी चाहिँ पुरै यो चाहिँ आगोको रापले चाहिँ जलेको छ भने यो भवनको पनि दिवालहरू यहाँनिर यसरी देख्न सक्छौँ। यो दिवालहरू यसरी पुरै निस्किन्छ, यो जलेर नष्ट भएको हो। यो भवन पनि काम नलाग्ने स्थितिमा छ, यो यसरी चाहिँ नष्ट भइरहेको छ, यो देख्न सक्छौँ। यो चाहिँ हाम्रो नगर प्रमुखको कार्यकक्षमा जाने बाटो थियो, यो पनि पुरै तोडफोड गरिएको छ भने यताबाट हामी देख्न सक्छौँ नगर प्रमुखको कार्यकक्ष थियो। यो नगर प्रमुखको कार्यकक्ष पनि सम्पूर्ण रूपमा पूर्ण रूपमा यहाँ छेदविच्छेद गरिएको छ। यो केही पनि देख्न सक्दैनौँ, सोफाहरू मात्र बाँकी रहेको छ, बाँकी अन्य सबै कुराहरू तोडफोड गरेर नष्ट गरिएको छ भने माथि एसी चाहिँ तलको चाहिँ नि राफले, तलको चाहिँ नि आगोले चाहिँ नि पुरै पग्लिएर नष्ट भएको छ। यो देख्न सक्छौँ हामी यहाँ। अन्य सबै सम्पूर्ण टेबलहरू चाहिँ पुरै चाहिँ नष्ट गरिएको छ, तोडफोड गरिएको छ।
आकस्मिक बैठक कक्ष।
त्यसै गरेर यो आकस्मिक बैठक कक्ष रहेको थियो। यो आकस्मिक बैठक कक्ष पनि देख्न सक्छौँ हामी, सम्पूर्ण रूपमा तोडफोड गरिएको छ, यो नष्ट गरिएको छ। हामी देख्न सक्छौँ यो बाहिरबाट कता कताबाट माटो ल्याएर टेबलहरू तोडफोड गरिएर यहाँ माटो पनि गरिएको छ। प्रशासकीय अधिकृतको कार्यकक्ष रहेको थियो।
यसको खालि भन्दाखेरि
प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष पनि यहाँ जलाइएको छैन, तर पूर्ण रूपमा चाहिँ नष्ट गरिएको छ, छेदविच्छेद गरिएको छ, तोडफोड गरिएको छ। हामी देख्न सक्छौँ यो माथिको एसी पनि देख्न सक्छौँ, त्यो एसी पनि निकालेर तोडफोड गरिएको छ।
सिसी क्यामेरा जलाएको बेलामा डिस्प्ले
त्यसै गरेर सिसी क्यामेराको त्यहाँनिर डिस्प्ले थियो, त्यो डिस्प्ले पनि तोडफोड सहित नष्ट गरिएको छ, केही पनि देख्न सक्दैनौँ। टेबल लगायत यो हाम्रो सिसी क्यामेराको डिस्प्ले हो, यो डिस्प्ले पनि केही पनि छैन, यो बाँकी यो सम्पूर्ण रूपमा नष्ट भएको छ। माथि जान सक्छौँ। माथि जाँदाखेरिमा यहाँनिर यसरी ध्वस्त गरिएको थियो, यहाँ सबै यस्तो छ भने यहाँनिर हाम्रो यो ब्याकअप सिस्टम, इलेक्ट्रिसिटी, यो विद्युतको ब्याकअप सिस्टम थियो। यहाँ यो ब्याट्रीहरू यस्तो थियो, यो ब्याट्रीहरू पनि एउटा पनि छैन, पुरै जलेर नष्ट भएको थियो। यहाँनिर
बिस्तारै बिस्तारै हो।
सिलिन्डर ग्यास
सिलिन्डर ग्यास नष्ट भएन भन्न हाम्रो बच्यो यसले।
यो उहाँले आगो भन्दा पनि पड्किया भए यसरी छुट्टिन्छ उडाइदिन्थ्यो।
यो हाम्रो वाटर गिजर रहेको थियो, विशेष गरेर सोलर सिस्टम खानेपानीको लागि, खानेपानीको यो सिस्टमको लागि थियो। यो पनि पूर्ण रूपमा चाहिँ नष्ट गरिएको छ, तोडफोड गरिएको छ, काम नलाग्ने अवस्थामा राखिएको छ।
खानेपानी ट्याङ्की
यो हाम्रो खानेपानी सिस्टम रहेको थियो। यो खानेपानी चाहिँ तोडफोड चाहिँ भएको छैन, तर तलबाट आउने पानीको पाइपहरू चाहिँ नि सम्पूर्ण रूपमा तोडफोड गरिएर यहाँ पानी आउन सक्ने स्थिति छैन अहिलेलाई। तल नै तोडफोड भएको छन्, केही पाइपहरू जलेका छन्।
यो तारहरू खसेको पनि तारहरू
लामो होला धेरै। सभा हल रहेको थियो। यो सभा हलमा विशेष गरेर कुर्सीहरू, टेबलहरू अनि यहाँ माथि देख्न सक्छौँ एसीहरू सबै थियो। यहाँ केही पनि बाँकी छैन, एउटा दुईवटा टेबल मात्र बाँकी छ, दुईवटा तिनवटा टेबल बाँकी छ। बाँकी सम्पूर्ण कुर्सीहरू, केही कुर्सीहरू तोडफोड गरिएको छ भने केही कुर्सीहरू यहाँबाट लगिएको अवस्था छ भने ती लगिएका कुर्सीहरू पनि केही कुर्सीहरू फिर्ता भएको अवस्था छ। हामी यो देख्न सक्छौँ कुनै दिन यो हाम्रो डिजिटल नोटिस बोर्ड थियो, यो मर्मतको लागि तल झारिएको थियो, यो पनि सम्पूर्ण रूपमा तोडफोड भएर नष्ट भएको छ। यहाँ कुनै पनि डिस्प्ले बोर्ड थियो, माथि देख्न सक्छौँ हामी। यहाँ डिस्प्ले बोर्ड केही पनि बाँकी छैन भने यो हाम्रो स्टोर डिस्प्ले बोर्डको हो, डिस्प्ले बोर्ड छैन हाम्रो, केही पनि बाँकी छैन। त्यसै गरेर यो कागजातहरू रहेका थिए, हाम्रो स्टोर रहेको थियो। यो कागजात स्टोर पनि सम्पूर्ण सबै नष्ट भएको छ, केही पनि बाँकी छैन। यो हाम्रो चाहिँ अपाङ्ग बालबालिकाको टोयलेट रहेको थियो। यो टोयलेट पनि देख्न सक्छौँ, सबै ध्वस्त गरिएको छ, तोडफोड गरिएको छ, सबै तोड। यो हाम्रो न्यायिक समितिको कार्यकक्ष रहेको थियो। यो न्यायिक समितिको कार्यकक्ष पनि केही पनि बाँकी छैन। यो पनि सबै जलेर भन्दा पनि तोडफोड गरेर नष्ट गरिएको छ। माथि पङ्खाहरूदेखि लिएर टेबल, कागजात लगायत सम्पूर्ण यो स्टोर थियो। तत्कालीन कार्य सञ्चालन केन्द्र रहेको थियो। विशेष गरेर बाढी पहिरो आउँदाखेरिमा प्रयोग गरिने सामग्री र उनीहरूलाई दिने राहतका सामग्रीहरू यहाँ राखिएका थिए। यो पनि केही पनि बाँकी छैन।
देखाउनु यसको त्यो जलेको आगो हैन,
बाट गएको यो विद्युतको तार, जेनेरेटरबाट जाने तार थियो, यो तार पनि माथि पुरै जलेर नष्ट गरिएको छ। यो
तेर्सोबाट।
बी भन्ने ख भन्ने
भयो।
ल ल।
यो हाम्रो प्रशासकीय भवन रहेको छ। यो नयाँ भवन हो। यो भित्र पनि हामी अहिले हेर्छौँ, सबै कुराहरू तोडफोड गरिएको छ। केही सामग्रीहरू ल्याएर यहाँ आगजनी गरिएका छन्, नष्ट गरिएका छन्। प्रवेश गर्छौँ। यहाँ हाम्रो यो सुरुमै यो हाम्रो स्वास्थ्य शाखाको एउटा शाखा रहेको थियो। विशेष गरेर खोपहरूको लागि मैले अस्ति भनेको थिएँ। यो डी फ्रिजहरू रहेको छ। यो दुईटा डी फ्रिजहरू पुरै जलेर नष्ट भएको छ भने एउटा डी फ्रिज चाहिँ हामीले फिर्ता, सकुशल फिर्ता पाएका छौँ। यो देख्न सक्छौँ, स्वास्थ्य शाखाको यो हाम्रो अफिस रहेको थियो। यो स्वास्थ्य शाखाको अर्को अफिस रहेको थियो। यो पनि पुरै यतापट्टि जलेर नष्ट भएको छ भने यो यतापट्टि हाम्रो यतापट्टि चाहिँ औषधिको रहेको थियो, खोप औषधिको स्टोर रहेको थियो। यो स्टोरमा पनि देखिनमा यस्तो छ, तर यहाँ पानी हालेर के के गरेर यो चाहिँ कतिपय औषधिहरू काम नलाग्ने अवस्थामा रहेको छ। यो हामीले अब केही समयमा यसलाई अलिअलि सरसफाइ गर्ने उसमा छौँ। हेर्न सक्छौँ, यो भित्रबाट ल्याएका आवश्यक सामग्रीहरू सबै चाहिँ बाहिर ल्याएर पुरै नष्ट गरिएका छन्। यसरी चाहिँ अवस्थामा छन्, यस्तो अवस्थामा। यो हाम्रो रोजगार शाखा रहेको छ। रोजगार विशेष गरेर यो रोजगार शाखामा पनि यहाँ फाइलहरू राखिएका थिए। यो दराज काम नलागेको सेवाग्राहीको वेटिङ रुम रहेको थियो। यसमा चाहिँ केही चाहिँ कुर्चीहरू राखेका थिए, यो जलाएर नष्ट गरिएको छ।
अनि राहत सामग्री
त्यसै गरेर यहाँ राहत सामग्री पनि थियो। यहाँनिर हाम्रो ब्याकअप सिस्टमको लागि ब्याट्रीहरू राखिएको थियो यो भवनको लागि। यो पनि पुरै ब्याट्रीहरू लगायत यो इन्टरनेट सञ्चालनको यो हो, यो पनि काम नलाग्ने अवस्थामा रहेको छ।
यो बिल्डिङको इन्टरनेट सञ्चालन गर्ने सिस्टम।
सबै नष्ट गरिएको छ, ध्वस्त गरिएको छ। यो हाम्रो कृषि शाखा हो, देख्न सक्छौँ। यो कृषि शाखामा केही पनि बाँकी छैन, सबै फाइलहरू ध्वस्त भएका छन्, सबै कुरा जलेर नष्ट भएका छन्। यहाँ तोडफोड भन्दा पनि यहाँ जलाइएको छ बढीभन्दा बढी। यतापट्टि हामी यतापट्टिको अर्को पनि देख्न सक्छौँ। यहाँ एसीहरू थियो, यो पनि छैन, केही पनि छैन। यो एसी यो पनि नष्ट भएको छ, यस्तो गरिएको छ जलेर।
जनतालाई सेवा त एक वर्ष ठप्प राखेको हुन्थ्यो।
हाम्रो अमिनको नापी शाखा रहेको थियो। यहाँ जग्गाका विशेष गरेर जग्गा सम्बन्धीका उ थिए। यो कुनै पनि केही बाँकी छैन, पुरै जलेर नष्ट भएको थियो। नक्साहरू, फाइलहरू, भवनका चाहिने भवनका नक्साहरू लगायत यो सबै थियो। यो जलेर पनि नष्ट भएको छ। त्यसै गरेर हाम्रो चाहिँ जग्गा नाप्ने चाहिँ टोटल स्टेसन लगायत सबै कुराहरू थियो यसमा, यो केही पनि बाँकी छैन भने यतापट्टिको हेर्न सक्छौँ। यो हान्ने झ्याल हो, यो झ्याल पनि काम नलाग्ने अवस्थामा रहेको छ, यो यस्तो अवस्थामा रहेको छ। यहाँबाट माथि जान सक्छौँ। माथि विशेष गरेर शिक्षा शाखा र पूर्वाधार शाखाहरूको विषय रहेको थियो। योजना शाखा पनि यहाँ देख्न सक्छौँ। यो योजना शाखा रहेको थियो। यो योजना शाखा पनि पूर्ण रूपमा छेदविच्छेद गरिएको छ। यसमा आगो चाहिँ लगाइएको छैन, तर पुरै तोडफोड गरिएको छ। यो टेबल थियो, यो टेबल पनि यो यसरी तोडफोड गरिएको छ रहेको थियो। शिक्षा शाखा यहाँ चाहिँ आगजनी गरिएको छैन, तर सबै कुराहरू यहाँ तोडफोड गरिएको छ। यो केही पनि देख्न सक्छौँ, यहाँ सबै फाइलहरू, दराजहरू, यो सबै कुराहरू देख्न तोडफोड गरिएको छ भने माथि यहाँ एउटा एसी रहेको थियो, त्यो एसी पनि लगिएको छ, यसमा छैन एसी पनि। त्यसै गरेर यतापट्टि झ्याल पनि सबै तोडफोड गरिएर केही पनि राखिएको छैन। शिक्षा शाखा हाम्रो बिनी सरको रुम रहेको थियो। यो पनि आगजनी गरिएको छैन, तर कुनै पनि चिज सही सलामत छैन, यसमा अवस्था छैन, यो अवस्था पनि खतम छ। यसमा सबै फाइलहरू नष्ट। शौचालय रहेको थियो, यो महिला शौचालय पनि यो पुरै यसरी चाहिँ तोडफोड गरिएको छ, पुरै केही पनि बाँकी राखेको। सहकार्यमा साना किसान लघु उद्यम भन्ने कार्यक्रम रहेको थियो।
साझेदारी।
यो कार्यक्रमको अफिस रहेको थियो। यसमा पनि देख्न सक्छौँ हामी, केही पनि छैन, यो पनि सब नष्ट गरिएको छ, तोडफोड गरिएको छ, केही पनि फाइलहरू यो पनि चाहिँ सब नष्ट भएको छ। पूर्वाधार शाखाको रहेको थियो। पूर्वाधार शाखा, यो पूर्वाधार शाखामा चाहिँ हामी आगजनी गरिएको छैन, तर यो सबै कुराहरू चाहिँ पुरै नष्ट गरिएको छ, यो छेदविच्छेद गरिएको छ। हामी फाइलहरू हेर्न सक्छौँ, हाम्रो प्रिन्टरहरू हेर्न सक्छौँ, यो सबै कुराहरू नष्ट गरिएको छ भने माथि एसी पनि रहेका थिए, दुईवटा एसी यसमा यो हलमा, यो एसी पनि कुनै पनि बाँकी छैन। यता एउटा यतापट्टि एसी थियो भने अर्को चाहिँ यतापट्टि एसी रहेको थियो। सबै हाम्रो यहाँ 5-6 वटा पङ्खाहरू थियो, यसमा दुईवटा पङ्खा मात्र छ, त्यो पनि तोडफोड गरिएको। पूर्वाधार शाखाको इन्जिनियर साहबको रुम थियो। यहाँ विशेष गरेर ठेक्कापट्टा सम्बन्धीका फाइलहरू सम्पूर्ण कुराहरू हुन्थ्यो। यो पनि एउटा पनि छैन, हामी देख्न सक्छौँ। यो सबै कुराहरू चाहिँ ध्वस्त भएको छ, नष्ट भएको छ, देख्न सक्छौँ। अनि झ्यालहरू पनि तोडफोड गरिएका छन्।
भवन
यो अर्को इन्जिनियरको थियो, भवन शाखा हेर्नुहुने इन्जिनियर साहबको थियो। यो इन्जिनियर साहबको पनि रुम सब तोडफोड गरिएको छ भने यसमा यतापट्टि माथि एसी थियो। यो एसीको हामी देख्न सक्छौँ, यो तारहरू चाहिँ तोडफोड गरिएर यहाँबाट एसी झिकेर लगिएको छ।
हो त।
यतापट्टि
प्रमुख आवास
यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतको आवास कक्ष रहेको थियो। यो आवास कक्षमा यहाँ बेडहरू थियो, यो बेडहरू केही पनि छैन, यो ध्वस्त गरिएको छ। यसमा टेबल थियो। प्रमुख प्रशासकीय अधिकृतज्यूका पर्सनल सामग्रीहरू पनि रहेका थिए, मोबाइल लगायत यस्ता ल्यापटपहरू थियो।
ल्यापटपहरू।
यसमा यो पनि केही पनि छैन, यो सबै कुराहरू यहाँबाट लगिएको छ भने केही कुराहरू यहाँ तोडफोड गरिएको छ, यो बाँकी छैन केही पनि नै, हामी देख्न सक्छौँ। किचन र यसमा हाम्रा केही विपदका सामग्रीहरू चाहिँ रहेका थिए। यो चाहिँ यसमा हाम्रो सिलिन्डर, ग्यास अनि त्यसपछि फ्रिजहरू पनि थियो। यसमा पनि केही पनि छैन, भएका चिजहरू पनि तोडफोड गरिएको छ। यो देख्न सक्छौँ हामी, यो तोडफोड गरिएको छ, यसरी तोडफोड गरिएका छन् सबै चिजहरू।
बोल्नु।
यो चाहिँ हाम्रो गेस्ट रुम रहेको थियो। यो गेस्ट रुममा पनि पुरै आगजनी गरिएको छ, तोडफोड गरिएको छ, केही पनि बाँकी छैन। यति चिजहरू देख्न सक्छौँ, यो बाँकी केही पनि फिर्ता ल्याएको चिजहरू हो। यो विपदका सामग्रीहरू रहेका थिए यो बक्सभित्र। अस्ति भर्खरै हामीले केही विपद आइपर्दाखेरिमा विभिन्न सामग्रीहरू चाहिन्छन् भन्ने जस्तो कि यो थियो, यो पनि केही थिएन जस्तो हामी देख्न सक्छौँ। यो अरूको लागि गर्ने यस्ता यस्ता चिजहरू थिए, यो केही पनि देख्न सकिँदैन, सबै नष्ट भएको छ।
यो चाहिँ आपतकालीन
त्यसै गरेर
भेहिकलहरू चलाउनको लागि
यो विशेष गरेर 24 घन्टा चाहिँ उपस्थिति हुने जस्तो दमकल भयो, एम्बुलेन्सका ड्राइभ गुरुजीहरूको चाहिँ यो रुम लगायत यसमा पनि विपदका सामग्रीहरू रहेका थिए। यो पूर्ण रूपमा छेद विच्छेद भएको छ, हामी यहाँ देख्न सक्छौँ। आग लागीले गर्दाखेरिमा यो झ्यालहरू पनि पुरै नष्ट भएको छ, केही पनि छैन यो भने। यो माथि एसीको थियो, यो पनि नष्ट भएको छ। त्यसै गरेर यो भवनको यतापट्टि देख्न सक्छौँ, यो आगलागीले सिमेन्टहरू यसरी गइरहेको छ, यो सबै भत्किएर नष्ट भएको छ। 30 गाडी हो, यो पनि पूर्ण रूपमा छेदविच्छेद भएको छ, जलाइएको छ, नष्ट गरिएको छ, केही बाँकी पनि छैन। त्यसै गरेर यो हाम्रो 367 नम्बर गाडी हो, यो देख्न सक्छौँ, यो केही पनि बाँकी छैन, यो सम्पूर्ण सबै जलाइएको छ, नष्ट गरिएको छ, हामी देख्न सक्छौँ। यसको नम्बर थाहा छैन। यस्तै चाहिँ 5वटा बाइकहरू जलेका छन्, हामी देख्न सक्छौँ। यो एउटा बाइक हो। त्यसै गरेर यहाँ छ, यहाँनिर दुईवटा बाइकहरू छन्, यो पनि जलेर सबै खरानी भएको छ, केही छैन, नष्ट भएको छ।
एउटा चोरी
तीनवटा भयो भने एउटा बाइक चाहिँ हाम्रो उता अगाडि चोकमा लगेर जलाएर नष्ट गरिएको छ। यो सहित 5वटा बाइकहरू जलेर पूर्ण रूपमा ध्वस्त भएको छ भने एउटा चाहिँ हाम्रो 21-22 नम्बरको गाडी चाहिँ धनगढीबाट चोरी भएको छ।
एउटा चोरी भएको।
सोही दिन राति प्रदेशसभामा राखिएको गाडी त्यहीँबाट चोरी भएको छ। यसले गर्दाखेरि हाम्रो 6वटा बाइकहरू चाहिँ नि नष्ट भएका छन्, एउटा चोरी, 5वटा चाहिँ पूर्ण रूपमा ध्वस्त भएका छन्, यो हामी देख्न सक्छौँ। यो सब वाहनको पुरै सिसाहरू तोडफोड गरिएको छ, यो केही पनि बाँकी छैन। त्यसै गरेर यो रोलर छ, यो रोलर पनि पुरा लाइटहरू तोडफोड गरिएको छ। देखि हामीले चाहिँ नि सामानहरू सुरक्षित साथ ल्याइदिनु भनेर हामीले आग्रह गरेका छौँ। सोही बमोजिम चाहिँ यहाँका सभ्य नागरिकहरूले यो सामग्रीहरू सुरक्षित साथ राखिदिनु भएको रहेछ र सुरक्षित साथ यहाँ पुर्याइदिनु भएको छ। कति तोडफोड भएको छ भने कति केही राम्रो छ, काम लाग्ने अवस्थामा छ, यो सामग्रीहरू ल्याइदिनु भएको छ। जसले यो सामग्रीहरू स्वतःस्फूर्त रूपमा ल्याइदिनु भयो उहाँलाई सबैलाई धन्यवाद र कसैसँग छ भने उहाँलाई पुर्याइदिनु पनि आग्रह गर्न चाहन्छु। टिप्पर रहेको थियो, यो टिप्पर पनि पूर्ण रूपमा छेदविच्छेद गरिएको छ। यसको सिसाहरू सबै कुराहरू तोडफोड गरेर राखिएको छ, यो पनि केही पनि बाँकी छैन। यसमा आगो लगाएको रहेनछ, बाँकी चाहिँ सबै तोडफोड गरिएको छ।